के के समस्या भयो भनेदेखि चाहिँ अनिता मातालाई सम्झिन सकिन्छ?
अब समस्या त हरेक प्रकारको समस्यामा सम्झिन सक्नुहुन्छ। जस्तै अब मैले भनिहालेँ, चिना बनाउँदिनँ म, चिना हेराउँदिनँ। अब अनि त्यसपछि मैले सामान हराएको कुरा हेराउँदिनँ, किनभने पहिला मैले सामान हराएको कुरामा हेराउँदा चाहिँ मान्छे पत्ता लगाएर भनेपछि म आफैलाई गाह्रो भयो। अब त्यस्तै ठुलो अलिकति द्वन्द्व मचियो भनौँ। अब त्यसको कारणले म सामान हराएको कुरा चाहिँ हेर्दिनँ। र हजुरहरूलाई दुःख विपद आपद पर्यो, विदेशको भिजा लागेन, जस्तै निसन्तान भयो, घर जग्गा बिक्री भएन, या घर जग्गा बनाइसकेपछि जग्गा किनिसकेपछि चाहिँ घरमा आपद विपदहरू आइलाग्यो, जस्तै प्यारालाइसिसहरूदेखि लिएर होइन हरेक प्रकारको रोगहरू चाहिँ अब हजुरको डक्टरको रोग हो भने चाहिँ म आफैले तपाईँको हस्पिटलै जानुहोस् भनेर पठाइदिन्छु। अब मैले योभन्दा पहिला पनि बिरामीहरूलाई त्यसरी नै पठाएको छु। यदि कुनै कुल पितृ देवी देवता देउराली चाहिँ चित्त नबुझेर सिमे भूमि नमानेको कारणले उहाँलाई केही पिरोलेको रहेछ या दुसाध पिचास मसानले कुनै प्रेत आत्माहरूले दुःख दिएको रहेछ भने त्यो मेरो आमाको कृपाले दिनुभएको एउटा तन्त्र मन्त्रले काम गर्छ, उहाँहरू आउन सक्नुहुन्छ।